जहाँ प्रविधि भनेको अब त्यहाँ इन्डियनहरू पनि छ, अब नेपालीहरू पनि छ, त्यहाँ त मान्छे त थुप्रो छ नि त। अब कसलाई चाहिने नेपाली मान्ने, कसलाई चाहिने इन्डियन मान्ने, यिनीहरूले जनगणना कसरी निकाल्ने, आधार के त? त्यति प्रविधिको चाहिँ उसले आउँछ। मान्छे घर दैलोमा जाँदा त कति छुट्छ, कति विदेश भएका मान्छेले सही कुरो बताउन सक्दैन आँकडा। अब त्यो प्रविधिको प्रयोग गरेर मान्छे निकाल्ने भए त किन चाहिँ त्यो जनगणना यत्रो खर्च किन गर्नु परेको थियो देशले? त्यही प्रविधि प्रयोग गरेर सबै नेपालभरि त्यही प्रयोग गरिदिएको भए भइहाल्थ्यो, किन गर्नु परेको थियो?
They are the weakness, किनभने हामीले देखाएर भनेर गरेर केही पनि हुने होइन। हामीले त खालि अरूले देखाएको सुनाएको त्यो कुराहरू नोटिस गर्ने हो, अब्जर्भ गर्ने हो मात्र होइन। The person is them होइन, जो चाहिँ अलिकति अहिले हेड छ होइन, जसले हरेक कुरा रुल गरिरहेको छ, गाइड गरिरहेको छ, ह्यान्डल गरिरहेको छ भने I think they are the main person होइन। त्यो मान्छेहरूको कमजोरी हुनसक्छ।
अब रोजीरोटीदेखि लिएर उच्च शिक्षादेखि लिएर तपाईँको यहाँ भनौँ अब सुविधा सम्पन्न खाने बस्नेको सुविधा यताउति भएको हिसाबले पनि अब राजधानी मान्छेले मन पराइहाल्छ होइन। अब अन्तर्राष्ट्रिय उडानदेखि लिएर हरेक कुराहरू यहीँबाट हुन्छ। त्यसले गर्दा पनि काठमाडौँलाई बढी फोकस गरेर मान्छेहरू बढी आउँछन्।
सदरमुकाम भयो होइन, सबै मन्त्रालय यहीँ भयो, त्यसैले त
खै कसै ठिक लागेको छैन, कस्तो भन्नु अब सबै ठिक ठिकै छ।